सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर।
नमस्कार, यति बेला हामी रूपन्देही जिल्लाको कञ्चन गाउँपालिका वडा नम्बर 2 स्थित गोफलापुरको यो सानो घोलामा रहेका छौँ। यो सानो घोलामा बाटो भड्किसकेपछि यहाँ घोलामा बनाइएको कलभर्टमा भाँसिएपछि विद्यार्थीहरू आवत जावत गर्न, स्थानीयहरू दैनिक रूपमा आवत जावत गर्न समस्या भइसकेपछि यहाँका स्थानीयहरूले यो बाटोलाई मर्मत गर्नको निम्ति स्थानीय सरकारको रूपमा रहेको कञ्चन गाउँपालिकामा पटक पटक गुहार्दा पनि यो सुनवाई नभइसकेपछि अन्ततः कञ्चन खबरलाई यहाँ स्थानीयहरूले खबर गरिसकेपछि सम्बन्धित निकायसम्म पुर्याउनको निम्ति आज हामी यो भिडियो तयार गर्दैछौँ। विक्रम सम्वत 2065 सालतिर एसियाली विकास बैङ्कको लगानीमा बाँसगढी चोकदेखि कञ्चनको लौसा, बेलबरिया, विजयनगर, क्रान्ति चोक हुन् गोफलापुरबाट सिधै यो गैडवा जोड्ने कञ्चन पुल चोकसम्म यो बाटो निर्माण भएको थियो र कालोपत्र भएको थियो। त्यो कालोपत्रे बनिसकेपछि यो बाटो निकै सहज र आवत जावतमा निकै राम्रो भएको थियो र स्थानीयहरूलाई निकै सहज भएको थियो। यही बाटोबाट दैनिक रूपमा बुटवलका लागि बस र विङ्गरहरू छुट्ने गर्छन् र यही बाटो भएर यहाँका किसानहरूले उत्पादन गरेका तरकारी र नगदे बालीहरू बजारीकरणको निम्ति बुटवलसम्म पुग्ने र फेरि भैरवा पनि जाने बाटो हो यो। नियमित र दैनिक रूपमा व्यस्त हुने सडकको बिचमा यो भाँसिएपछि यहाँ आवत जावतमा करिब करिब ठप्प नै भइरहेको छ। स्थानीयहरूले गिट्टी र माटोले यहाँ केही तालतुल गरेर हिँड्न लायककोसम्म बनाएको छ र यहाँ अब यो बाटोमा ठुला हेभी गाडीहरू, बसहरू यो नियमित यहाँ स्कुल बस दैनिक रूपमा स्कुल बस चल्ने गर्छ र यहीँबाट बुटवलका लागि पनि बस र विङ्गरहरू छुट्ने भएको हुनाले अब यहीँ आवत जावतमा निकै समस्या परेको छ। तसर्थ अब साँच्चै स्थानीय निकायले यो पटक पटक स्थानीयहरूले भन्दा पनि किन नसुनेको हो त? साँच्चै यो के विषयमा उनीहरूले सुनेनन् यो बाटो मर्मत गर्नको निम्ति भन्ने बारेमा केही स्थानीयहरूसँग हामी प्रतिक्रिया लिन गइरहेका छौँ।
यहाँ यो हाम्रो यो गोपलापुर टोलाको यो उत्तर घोलाको पुल यो धेरै के भन्छ यो बिग्रिसकेको छ। यो घोला बढ्दाखेरि पानी के अरे बढेर यो खोलेर उरेर पटक पटक के भन्छ माथि पालिकामा अथवा वार्डमा गएर पनि भनिसुनी गर्दाखेरि अब कसैले पनि नसुनेको हुँदाखेरि यो सानो बाटो पनि यहाँमा दैनिक 8वटा 9वटा स्कुलको बसहरू हिँडिरहन्छन्। यिनीहरूले के भन्छ सधैँ भन्छन् यो यहाँमा यो बाटो किन बनाऊ गर्दा गर्दा यो स्कुल बसले अलिकति माटो अथवा के के गरेर चलाएको काम चलाउ गरिरहेर चलिरहेको छ। र यहाँ हामीले यो गाउँमा पनि भन्छौँ यो भएन, यो हामी यसरी ढुङ्गा लिएर यसरी गाडी चलाऊँ भन्दा के के बनाऊँ भन्दा पनि यहाँ कसैले सुनेनन्। सम्बन्धित अब के भन्छ निकायहरूले वास्ता नगरेको हो कि अथवा यहाँका के भन्छ सदस्य अध्यक्ष अथवा टोल विकास समितिहरूका अब सदस्य अध्यक्षहरूले के भन्छ वास्ता नगरेको। यो यति धेरै पनि छैन, यो काम चलाउनुको लागि 2-4 ताली ढुङ्गा खसालेर हामीले काम चलाऊँ भनेर भन्दा पनि कसैले नसुन्दाखेरि यो के हो त भनेर आज हाम्रो उसले के भन्छ सल्लाह गरेर एकचोटि देखाऊँ भनेर हामीले के यो देखाउन लिएको हो। तर मेरो नाम मोटे मगर हो। मेरो उमेर अब यस्ता गर्ने औलो दानो 64 भइसक्यो। यो अगाडि सरेर गर्दा पनि भन्दाखेरि कसैले गर्दैनन्। बाटोको हालत त्यस्तो छ। यो पानी यो भरियो भने यो नाला सानो छ, योमा छिरेर अताउरिन र यो पानी माथिबाट गयो भने उता पुरै झार्छ। यो झारेर के अरे ऊ बनाएको छ, के अरे माटोहरू सब बगाएको छ। उता होइन यता पनि अब यता दुईतिर पङ्खी यता सबै गरेको बाटो नै यो हेर्नुहोस्। अब त्यो हेर्ने भने त 3 फुट पनि छैन यो बाटो। अलिअलि गुजारा गरेर के अरे बल्ल बल्ल के भन्छ गाडी पास हुन्छ। अरू त हुन्छ यो स्कुलकोहरू कहिले स्कुलको बच्चाहरू यहाँ धरापमा पर्छन् भन्ने हामीलाई मलाई त्यो कहिले यो स्कुलको बच्चा धरापमा पर्दैन, पल्टाउँछ कि यसमा फस्छन् भने एक दिन त फसेको थियो अरे यहाँ गाडीले स्कुलको बस फसेको थियो अरे, कसरी निकाल्छ भन्ने थिए। र यहीको लागि हामीले अब यहाँ आज यो देखाउनको लागि यहाँ पत्रकार साथीहरू अथवा मिडिया साथीहरू आएर यहाँ हेर्दै हुनुहुन्छ। र यसको मर्मतको लागि कसरी हुन्छ अब यो चलाउनु त पर्यो।
मर्म के अरे गाडी चल्ने गराउनु पऱ्यो, यो ठुलो बनाउनु नसके पनि। यहाँ हेर्नुहोस्, यो के अरे देख्नुभयो, यो बाटै यस्तो छ। यो कसैले पनि ठुलो पनि छैन, यो कसैले वास्ता गर्दैन। यो हो बाटो एकदम यो के भन्छ विश्व ब्याङ्कले बनाएको बाटो हो। यो बाटो हो 2068 साल जेठमा यो ओटासिल भएको यो बाटो जेठमा हो यो 2068 साल जेठमा यो ओटासिल भएर भने यो पुल भने पहिल्यै बनेको हो। यो पुल भने पछाडि थप भयो यो पङ्खीहरू। यो बाटो भने यो यताउति पङ्खीहरू पछाडि थप भयो, त्यहाँ पनि यो पङ्खी पनि ल हेर्नुहोस् उता गइसक्यो, यताउति पङ्खीहरू सब छोडेछ, एक एक हात छोडिसकेछ। अब यो पुल भत्किन यो भित्रको माथिको छर त केही हुन्न, यो माथि भित्रको जो इँटाको छ त्यो सब अब जान बेर छैन, यता भ्वाङ परेछ उता भ्वाङ परेछ। एक दिन ठुलो ओजनको आएन त भर्को गरेर यहीँ धरापमा पर्छ, पल्टिन त यो पल्टिन नलसक्क कि जान्छन् नभए त्यहीँ फस्छन्। अलिक यो यहाँ त थिएन कि यो कसरी छिरायो त्यो यहाँ गाडी, यस्तो उमा ऊ भएछ।
अस्ति पनि स्थानीय सरकारले आएर हेरेर गएको छ। अब योभन्दा पहिला पनि हेऱ्यो, उसले के भन्छ, हामीले सक्दैन भन्छ। स्थानीय सरकारले सक्दैन भने माथिबाट पनि बजेट पार्नु पर्यो, प्रोसेस त गर्नु पर्यो नि। उसले नसक्ने किन हैछ? पोहोर अहिले मात्र होइन, यो पोहोरबाटै यस्तै छ। दुईवटा बर्खा गइसक्यो, यसले कतिवटा बर्खा थान जाने हो त? अब हेभी गाडीहरू छिर्दैन यहाँबाट, देख्नु भएको तपाईँहरूले, यहाँबाट स्कुलका गाडीहरू नछिरेर विद्यार्थीहरू उहाँबाट परसम्म हिँड्दै जान्छन्। त्यही भएर यो कहिलेसम्म बन्छ भन्ने कुरो हो स्थानीय सरकारलाई हाम्रो प्रश्न। हामीले अब त्योभन्दा माथि चाहिँ हाम्रो जाने उपाय छैन। अब स्थानीय सरकारले यो सक्दैन भन्यो, अस्ति पनि आएर अनुगमन गर्नुभयो हाम्रो उपमेयरज्यूहरूले। उहाँले चाहिँ अब यो बजेट हाम्रो गाउँपालिकाको बजेटले सक्दैन भन्नुभयो। अब उहाँहरूले कसरी गर्नुपर्ने उहाँहरूको दायित्व हो। यहाँका सबभन्दा समस्या भनेका यहाँका विद्यार्थीहरूलाई, विद्यार्थीहरू गाडी आउँछ, गाडी पारी तर्न सक्दैन, उताबाट आउँछ वारी तर्न सक्दैन। पानी अब बाढी आउँदाखेरि देख्न सक्नुहुन्छ पुरै माथि हुन्छ, एक मान्छे माथि हुन्छ, यत्रो भयो। दुईवटा बर्खा गइसक्यो, अब दुईवटा बर्खा गइसक्यो, यो सरकार आएका पनि भइसक्यो, 2 वर्ष भइसके, अब अहिलेसम्म गर्न सक्दैन कि प्रोसेस गरेर माथिबाट बजेट पार्नु पर्यो। यो त गर्नु त पर्यो, विकल्प त दिनु पर्यो। विकल्प कहिलेसम्म हामी यसरी बाँचिराख्ने हो यो धरापमा? कहिले हेभी गाडी आयो भने यहीँ पल्टिन्छ, पारी जानु सक्दैन। कति दिनसम्म हामी गर्ने त यो? कि हामीले नै अब आन्दोलनै गर्नुपर्ने हो भने त्यो हिसाबले जाम गरौँ होइन, एक दुईजना गएर भनेर निवेदन हालेर हुन्छ भने त्यही अनुसारले गरौँ। अहिलेसम्म हामीले त स्थानीय यहाँका विद्यार्थीहरू भयो, सर्वसाधारणहरू भयो, अत्यन्त दुःख छ। बाढी आउँदाखेरि, अहिले त बाढी नआउँदा पनि गाडी त छिर्दैन, बाढी आउँदाखेरिको कुरो त छुट्टै भयो। अब बाढी आउँदाखेरिको कुरो छुट्टै भयो। यस्तो छ हेभी गाडी कुनै पनि हालतमा छुट्दैन, छिर्दैन। देख्नुहुन्छ यहाँ एउटा सानो विङ्गर बल्ल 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 छिर्या छ। अब हेर्नुहोस् त्यो विङ्गर पनि आउँदैछ, अब कसरी छिर्छ हेर्नु। यस्तो छ बाटोको हालत। अब कसरी गाडी गुडाउने यो, विद्यार्थी कसरी जाने यो? अब यस्तो छ, कसरी छिर्छ यहाँ? स्थानीय त्रासमा बाटोमा हिँड्नु परेको छ। ल हेर्नु, सानो गाडीको हालत यस्तो छ भने स्कुले गाडीहरू, हेभी गाडीहरू कसरी हिँड्छ? ठुलो गाडी त छिर्दै छिर्दैन क्या दाजु।
2065 सालतिर बनेको हो। यो सुरुमा बन्दाखेरि यो बाटो यस्तो समथर थिएन, यस्तो किसिमको ओह्रालो उकालो थियो। ए गाउँले सबैले श्रमदान, जनश्रमदान गरेर र कति जिल्लाबाट कि गाउँपालिकाबाट 30,000 रुपियाँ परेको थियो अरे।
जिल्लाबाट
30,000मा निर्माण भएको पुल हो।
35,000 हो।
त्यसपछि त्यसैले चलिरहेको थियो। अहिले चाहिँ नि यो पुल अलिकता बर्सातको कारण भनौँ अथवा पुरानो भएर बिग्रिँदै गइरहेछ। यसको बारेमा पटक पटक वडा कार्यालय तथा गाउँपालिकाको अध्यक्षलाई पनि जानकारी गराइयो, मर्मत गर्ने भनेर पटक पटक जानकारी गराइयो, तर वास्ता भएन भन्नुभयो। त्यही त हो, वास्ता हुन्छ गरौँला, अर्को साल गरौँला, अहिले पुगेन अर्कोचोटि गरौँला, पैसा छैन, यहाँबाट होइन परदेशबाट मागौँला भन्छन्।
के भन्छन् त?
अब हेर्ने त सबभन्दा पहिलो त स्थानीय तहले नै हेर्नुपर्ने होइन र, त्यो भएन। त्यति
अनि कति पटक भन्नुभयो यो?
भन्न त अब स्थानीय तहका वडा अध्यक्ष त मेरै साथी त हुन्, पटक पटक भनिरहन्छ, जतिखेर पनि जाँदाखेरि पनि भनिरहन्छ। एकचोटि योभन्दा गएको साल बजेट पारेका हुन्। हामीले गएर के भनेको थियौँ भने यो मर्मत सम्भारको लागि दुईवटा पुललाई पार्नु पऱ्यो भनेको थियौँ। तर तिनीहरूले पार्न त पैसा पारे, त्यो शीर्षक फरक पारे, मर्मत सम्भार नभनेर निर्माण भनेर पारेर अनि बनेन। निर्माणलाई नपुग्ने भयो त्यो पैसा। निर्माणलाई एउटै पुलको लागि दुईवटाको लागि भनेको मर्मत सम्भार गर्ने 9 लाख हाल्दैछन्। अब त्यो 9 लाखले दुईवटा पुललाई नहुने, मर्मत सम्भार गर्न नपाइने त निर्माणै गर्नुपर्ने रहेछ।
के हो त अब यसको विकल्प?
अब यसको विकल्प त अब कि त स्थानीय तहकै प्रतिनिधिहरूले हेर्ने हो, बुझ्ने हो, गराउने हो, कहाँबाट गर्ने हो, गराउने हो। भएन भने त अब के गर्ने, त्यही नभएर तपाईँहरू मिडियालाई यसो खबर गरेको, केही सम्प्रेषण गरेर कतैबाट केही हुन्छ कि भनेर। हजुर, ए यो भत्किएर यस्तो यतातिरको पङ्खी पनि खतम भइसकेको छ, यतातिरको पङ्खी पनि खतम भइसक्यो। गाडी स्कुल बस चल्ने हालतको छैन, स्कुल बस बन्द भइसकेछ। तर यसको ध्यान कसैको गएन, स्थानीय स्तरको जनप्रतिनिधि पनि गएन, सबैको गएन। है ल हेर्नुहोस् यस्तो काम,
यो बाटो सर हेर्नु बनाएको त बनाउँछन् हरेक साल, के रिपेयरिङ गरे जस्तो गर्नुहुन्छ गरे, अब भत्किन्छ फेरि हेर्नुहोस्, गऱ्यो भत्किन्छ। यहाँ भोलि बिहान पनि यस्तै गाडी आएको भए गयो भने त भोलि दुर्घटना घट्छ हेर्नुहोस्। त्यसको जवाबदेही को हुने पछि हेर्नु। यता पनि त्यस्तै छ हेर्नु, हरेक साल हुन्छ सर हेर्नु। यो रिपेयरिङ त गर्छ, बोराहरू हालेर नि एकचोटि बनाएको हो। यहाँको पुल मात्र नभएर पल्लो पुल छ सर हेर्नु, त्यहाँ पनि यही बिजोको हो हेर्नु।
दुइटै पुल त्यही।
के अरे यो त पहिला त एकदमै भाँसिएको थियो, यो बाटो बनाउँदाखेरि भन्दा हो कि त्योभन्दा पहिले चाहिँ बनाएको हेर्नु यो पुल, नत्र एकदम डाउन थियो। पानी आउँदाखेरि पुरा छत्ताछुल्ला हुन्छ, यहाँबाट हिँड्दा यहाँ त पुरै यति यति पानी हुन्छ हेर्नु सर। अब बाटो थाहा पाइन्न कहाँनिर छ, गाउँमै खुट्टा गयो भने त सर्लक्कै तल गइन्छ हेर्नु, यो त पुरै ताल पर्छ हेर्नु। त्यस्तै गरी उहाँको पुलमा पनि त्यही हुन्छ हेर्नु।
मोटरसाइकल बाहेक अब गाडी आवत जावत पनि बन्द भइसकेको छ कि।
अब यो टर्निङ पनि छ हेर्नु, यहाँ मुख्य समस्या भनेको सट्ट गाडी आउँदाखेरि यताबाट आयो भने थाहै पाइन्न हेर्नु, त्यही भएर एकदम डेन्जर छ हेर्नु सर। यो अब यसो अपिल गरेर बनाइदिने हाम्रो स्थानीय सरकारले भयो, या त के भन्छ यता प्रदेशबाट जहाँबाट हुन्छ बजेट परेर बन्यो भने चाहिँ हामी धेरै खुसी हुने थियौँ।
आदरणीय दर्शकवृन्द तथा स्थानीय सरकारको रूपमा भएको कञ्चन गाउँपालिकाले यथाशक्य यो समस्यालाई ध्यान दिएर चाँडोभन्दा चाँडो समाधान गर्नको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ।
अब म बोलेको मलाई त भन्छन्।
यदि पालिकाले सक्दैन भने यो कलभर्ट बनाउनको निम्ति, मर्मत गर्नको निम्ति के कति खर्च लाग्ने हो, प्रदेश वा सङ्घका प्राविधिकहरूलाई लिएर इस्टिमेट गर्न लगाएर भए पनि कम्तीमा यो बाटो बनाउन सकियो भने यो बाटोको नियमित आवागमनलाई सहज बनाउन सकिन्छ। कञ्चन गाउँपालिका प्रदेश र यो प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने हाम्रा जनप्रतिनिधिहरूले यथाशक्य यो बाटोको निर्माण, पुनर्निर्माण, यो कलभर्टको पुनर्निर्माणको निम्ति हार्दिक अनुरोध गर्दछौँ र यो समस्यालाई सम्बन्धित निकायसम्म पुर्याउनको निम्ति धेरैभन्दा धेरै दर्शकहरूले यो सेयर गरिदिनु हुनुको निम्ति अनुरोध गर्दछौँ र दबाब स्थानीय तह अथवा प्रदेश र प्रतिनिधि सभाका प्रतिनिधिहरूलाई, हाम्रा जनप्रतिनिधिहरूलाई दबाब दिनको निम्ति धेरैभन्दा धेरै कमेन्ट गरेर यो क्षेत्रलाई मर्मत गर्नको निम्ति अथवा बनाउनको निम्ति, यो कलभर्ट बनाउनको निम्ति दबाब पुगोस् भन्ने हामी कामना गर्न चाहन्छौँ र आशा छ यो भिडियो प्रसारणपछि अवश्य पनि सम्बन्धित निकायले ध्यान दिनेछ भन्ने विश्वास गर्दछौँ।
तपाई यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरलाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।